नमस्कार साथीहरू, कविताको शीर्षक छ किसानको आस। म पस्किनेछु, सुन्नुहोला। असारको त्यो हिलो माटो, दुःखको कहाँ थियो लेख, बिउ रोपियो, पसिना सिचियो, मनमा थियो ठुलो टेक। आज ती धानका बाला लहलह झुली पाकेछन्, देख्दा खुसीका आँसु झर्छन्, सपनाहरू साँचिएछन्। वर्षाभरिको सहारा यो अन्नको भण्डार बन्ने आश, तर किसानलाई कहाँ छ र घर नभित्र्याएसम्म सास। ढुक्क छैन मनमा अझै, खेतैमा छ जिन्दगी, आफ्नो भागभन्दा पहिले बाँड्नुपर्छ सबैलाई खुसी। किरा फट्याङ्ग्रो चराचुरुङ्गी सबैको पेट भरियोस्, प्रकृतिले दिएको आशिष पहिले अरूले पनि लियोस्। खेतको आलीमा उभिएर आँखा आकाशतिर लाग्छन्, डर लाग्छ है कतै केही अप्रिय घटना भइ पो हाल्छन्। हावाले उडाइ लाने हो कि, पानीले चिसाउने हो कि, असिनाले झारिदिने हो कि, मनमा चिन्ताको बोझ छ कि। कठिन छ जिन्दगी, दुःखको भार कतिसम्म बोक्नुपर्ने, हातमा आएको अन्न पनि सुरक्षित घरमा भित्र्याउन डरले डराउने। हे परिश्रमी किसान, तिम्रो यो धैर्य र त्याग महान छ। तिम्रै पसिनाले सिचिन्छ जगत, यो धरतीमा अन्न फल्छ। चिन्ता नगर, तिम्रो मेहनतले सफलताको बाटो अवश्य कोरिनेछ। जसरी पाकेको बाली काटिन्छ, त्यसरी नै खुसी तिम्रो घरमा भित्रिनेछ। अबको पालो तिम्रो हो, यो धरतीको मालिक तिमी। शुभकामना छ, सुख शान्तिले भरियोस् तिम्रो जिन्दगी। शुभकामना छ, सुख शान्तिले भरियोस् तिम्रो जिन्दगी। मिन तामाङ, हाल नुवाकोट, धेरै टाढाको देशमा।